हुनसक्छ भन्ने मेरो ठम्याइ हो।
जस्तो युवाहरूको अर्थपूर्ण सहभागिता गराउन चाहिँ यो परिषदले कसरी मद्दत पुर्याउँछ त? के छ यसको परिषदको महत्त्व?
अब हजुर, युवाको अर्थपूर्ण सहभागिता भनेकै के लाग्छ भने मलाई चाहिँ तपाईँको चाहिँ जुन चाहिँ हाम्रो योजना निर्माणमा युवा, योजना कार्यान्वयनमा युवा र योजनाको अनुगमनमा पनि युवा, र सँगसँगै चाहिँ के हो भनेपछि विकास निर्माण र राष्ट्र निर्माणको अथवा कुनै पनि पालिका निर्माणको हरेक चाहिँ तपाईँको चाहिँ कुराहरूमा चाहिँ युवा चाहिँ एउटा हिस्सेदार, एउटा चाहिँ साझेदारको रूपमा चाहिँ युवालाई फ्रन्ट लाइनमा अवसर दिनु नै युवाको अर्थपूर्ण सहभागिता हो। र डेफिनेटली पनि हाम्रो चाहिँ जसरी चाहिँ वडा तहमा गठन हुने युवा क्लब अनि युवा क्लब सञ्जालहरू छन् पालिका क्लबमा, तिनीहरूलाई नै चलाउनको लागि चाहिँ स्थानीय तहमा चाहिँ एउटा चाहिँ संरचना युवा परिषदको आवश्यकता हुन्छ। र युवा परिषदले चाहिँ त्यहाँनिर चाहिँ युवाको तपाईँ चाहिँ स्वयं उसले चाहिँ आफ्नै नीति तथा कार्यक्रमहरूदेखि लिएर युवा सम्बन्धी पोलिसीहरू फर्मेसन गर्ने कुराहरूलाई उसले लिड गर्छ। र चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो चाहिँ साझेदार सङ्घ संस्थाहरू छ, आफैमा पनि सङ्घीय तहमा हाम्रो राष्ट्रिय युवा परिषद छ नेपाल सरकारको, त्यस पछाडि प्रदेशमा चाहिँ हाम्रो प्रदेश युवा परिषद बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। विडम्बना भन्नुपर्छ, अहिलेसम्म सङ्घीयता आइसके पछाडि जम्मा 3वटा प्रदेशमा मात्र प्रदेश युवा परिषद छ, 4वटा प्रदेशमा त त्यो संरचनै बनाएको छैन प्रदेश लेभलमा युवाको कामहरू हेर्ने। र त्यसको बावजुद पनि हजुर युवाको अब त्यहाँनिर चाहिँ आफै पनि अहिलेसम्म 4वटा प्रदेशमा युवा परिषद नबन्नु भनेको त आफैमा पनि प्रदेश सरकारहरूले युवालाई कतिको चाहिँ अब अवसरहरूको कुराहरूमा चाहिँ त्यहाँनिर वञ्चित गरिरहेको कुरा पनि देखिन्छ नि त।
त्यो महत्त्व नै दिइएको छैन,
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म त यो पछिल्लो 6-7 वर्षमा त केही नभए पनि युवाको चाहिँ काम हेर्ने प्रदेश तहको संरचना बन्नुपर्ने हो। इभन हाम्रो कर्णालीमा पनि कर्णाली प्रदेशको चाहिँ प्रदेश युवा परिषद बनाएको छैन। त्यो भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हरेक स्थानीय तहमा चाहिँ यसले चाहिँ एउटा चाहिँ युवाको अर्थपूर्ण सहभागितामा अभियसली पनि नेतृत्व विकास, विकास र युवा परिचालनमा चाहिँ र युवा सम्बन्धी नीतिहरू बनाउनमा चाहिँ डेफिनेटली पनि युवा परिषदले हेल्प गर्छ, चाहे त्यो स्थानीय तहको होस्, चाहे प्रदेश तहको होस् अथवा राष्ट्रिय तहमा पनि त्यो भएको हाम्रो जुन एउटा संरचना छ त्यसलाई चाहिँ अझ धेरै युवा मैत्री अथवा चाहिँ अझ धेरै त्यसमा चाहिँ सरकारले, केन्द्रीय सरकारले पनि हाम्रो सङ्घीय परिषदलाई पनि हेर्ने चाहिँ त्यसमा चाहिँ अझ धेरै चाहिँ त्यसमा चाहिँ बजेटहरूदेखि लिएर धेरै कुराहरूमा त्यहाँनिर सपोर्ट गर्नुपर्ने छ। हाम्रो अझ यो वर्ष त भन्नुपर्दा दुःख कुरा चाहिँ हाम्रो युवा तथा खेलकुद मन्त्रालयबाट चाहिँ अब भनौँ न टेक्निकल्ली मिस्टेक बस भन्ने कुरा छ। त्यहाँनिर चाहिँ हाम्रो सङ्घीय रूपमा चाहिँ हाम्रो राष्ट्रिय युवा परिषदबाट हरेक पालिकामा, प्रत्येक जिल्लाको पालिकामा करिब चाहिँ त्यहाँनिर युवा सम्बन्धी युवा संसद अभ्यास, त्यस पछाडि युवा स्वयंसेवक परिचालन र युवाको बस पैरवी भनेर 10 लाख कार्यक्रम चाहिँ डाइरेक्ट सङ्घीय तहबाट जान्थ्यो। त्यो कार्यक्रम पनि यो वर्ष चाहिँ कटौती गर्दाखेरि अब त्यहाँनिर चाहिँ 77वटै जिल्लाको चाहिँ त्यहाँनिर कति युवाहरूले चाहिँ संसदीय अभ्यासहरू बुझ्न पाउने थिए र कति युवाहरूले चाहिँ आफ्नो चाहिँ पालिकाभित्रको चाहिँ बस पैरवीहरू गर्दाखेरि स्थानीय तहका जनप्रतिनिधिहरू युवाको कामको बारेमा युवालाई चाहिँ समेट्नुपर्छ योजना प्रक्रियामा भन्ने कुराहरूमा उहाँहरूलाई अवेरनेस आउने कुरामा पनि त्यो कार्यक्रम कटौतीले चाहिँ यो वर्ष चाहिँ धेरै प्रभाव पार्छ।
प्रभाव पार्यो त्यसो भए।